अलिकति सरकारले विशेष पहल गर्नुपर्यो। सरकारले यी जनताहरूलाई राहत दिनको लागि, कालोबजारी मुक्त गर्नको लागि ठाउँ ठाउँमा राखिएका डिपोहरूमा यी ब्ल्याकबाट बिक्री भइरहेको भन्ने खबर ठाउँ ठाउँमा सुनिएको छ। यी कालो धन्दा गर्नेवालालाई ल्याएर कटघरामा उभ्याउनु पर्यो र यी सहज यसलाई बनाउनको लागि ठाउँ ठाउँमा यी बिक्री डिपोहरू, डिलरहरू राखिएका ठाउँहरूमा अनुगमन कडाइका साथ सरकारी पक्षबाट जुनसुकै पहल अनि नगरपालिका, वडादेखि के अरे गाउँपालिका सबैलाई यथाशीघ्र यसलाई कार्यान्वयन गरी शीघ्र बजारमा सस्तो, सर्वसुलभ, सबैले सहज तरिकाले जनताले ग्यास घरमा बल्ने चुलो, ग्यास चुलोको अभाव नहुने गरी छिटोभन्दा छिटो यसको समाधान होस् भन्ने मेरो चाहना छ। र।
सरकारले नियमन गर्नुपर्यो। औद्योगिक व्यवसायीहरूले चाहिँ अब जसरी ग्यास आइराखेको भए पनि बजारमा हाहाकार भएको स्थिति छ। राज्यले नियमन गर्नुपर्यो र यो ग्यासको भाउ तलमाथि जुन भइराखेको छ त्यो कारणले सर्टेज भएको भन्ने छ। राज्यले नियमन गर्ने, औद्योगिक व्यापारीहरूले पनि यो सर्टेजलाई कम गर्नका निम्ति भएको ग्यासलाई उचित ढङ्गले चाहिँ वितरण गरेर सहयोग गर्नुपर्यो र यो समस्या समाधान गर्नुपर्यो।
जुन समस्याहरू देखिरहेछ, राज्यले यसको जो सम्बन्धित निकाय, मन्त्रालय, जो जो सम्बन्धित निकायहरू, ग्यास डिपोहरू, तिनीहरूलाई चाहिँ यो कालाबजारी गर्न दिनु भएन, स्टक गरेर राख्न दिनु भएन। अहिले कृत्रिम अभाव फैलाएर तपाईँको ग्यास छैन भन्ने गरिरहेका छन्। यसको लागि एउटा नागरिकलाई सचेत बनाउने र सजग हुने र सरकारले एकदम समयमै यो ग्यास आपूर्ति त भइरहेको होला होइन, यो सफिसियन्ट हुने तरिकाले स्टोर नगरोस्, त्यो हिसाबले सरकारले कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई।
ग्यास वितरण गर्ने क्रममा के छ भन्नुहुन्छ भने यहाँ चाहिँ स्टक ग्यास छ भन्ने कुराहरू सुनिन्छ हजुरको होइन। आयल निगमले चाहिँ नि सम्पूर्ण हाम्रो चाहिँ नि देशको चाहिँ नि उपभोक्ताहरूलाई सबैलाई चाहिँ पुग्ने ग्यास हामीले चाहिँ नि काठमाडौँमा पुर्याएको छौँ भनेर भन्छ। अब यता के छ भने ग्यास डिपोहरूले चाहिँ नि लुगाइ छिपाइ गरेर राखेको कि किन हो चाहिँ नि उपभोक्तालाई नपुगेर चाहिँ नि यो काठमाडौँमा जुन चाहिँ भाडामा बसिराखेको मान्छेहरूलाई साह्रै चाहिँ नि दुःख भइराखेको छ होइन। अब यसको लागि के हो, अब यो पुलिस प्रशासन या चाहिँ आयल निगमको चाहिँ अनुगमन नभएर हो कि कसो हो, अब त्यस कारणले गर्दाखेरि साह्रै चाहिँ समस्या भइराखेको छ हजुर।